अभिवादन। कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म सागर पन्त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषय।
सरकारको सुशासन अभियानबाट प्रतिगामी तर्सिएको प्रधानमन्त्री प्रचण्डको भनाई, प्रतिक्रियावादी शक्ति विरुद्ध सड़कमा लाखौं जनता उतार्ने उद्घोष। ललिता निवास जग्गा प्रकरणमा 17 जनालाई धरौटीमा रिहा गर्न अदालतको आदेश। मुख्य योजनाकार देखाइएका मीनबहादुर गुरुङसँग 2 करोड़ 46 लाख धरौटी माग। र जननिर्वाचित प्रथम प्रधानमन्त्री बीपी कोइरालाको 110औं जन्म जयन्ती मनाइयो। बीपी अनुकरणीय विचारक र चिन्तक भएको सभापति देउबाको भनाई।
आजको कार्यक्रम सुरु गरौं सरकारको सुशासन अभियानबाट प्रतिगामीहरू तर्सिएको प्रधानमन्त्री प्रचण्डको भनाइ सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा सबै कम्युनिस्ट शक्ति एक भएर समाजवाद निर्माण गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले सबै कम्युनिस्टले पटक पटक फुट्दा कति समस्या हुन्छ भन्ने बुझिसकेको उल्लेख गर्दै अब एक अर्कालाई तिरस्कार बहिष्कार नभई सत्कार गरेर कम्युनिस्ट एकता गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले सरकारले भ्रष्टाचार अनियमितताको अन्त्य गर्ने अभियान सुरु गरेको बताउनुहुँदै आफ्नो अभियानबाट केही प्रतिगामीहरू तर्सिएको उल्लेख गर्नुभयो। उहाँले निरङ्कुश राजतन्त्रका दलाल, भ्रष्ट र गुण्डाले लोकतान्त्रिक आन्दोलनका नेतामाथि खुलेआम खुकुरी हान्ने घटना सामान्य नभएको समेत उल्लेख गर्नुभयो। थप सामग्रीसहित सहकर्मी निर्मला घिसिङ।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अब सबै कम्युनिस्ट शक्ति एक भएर लाग्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले कम्युनिस्ट शक्ति एक भएर समाजवाद निर्माण गर्नुपर्ने बताउनु भएको हो। आज हेटौँडामा समाजवादी मोर्चाले आयोजना गरेको प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले गणतन्त्रलाई जनताको गणतन्त्र बनाउन सबै कम्युनिस्ट बीचको एकतामा जोड़ दिनुभयो। प्रचण्डले सबै कम्युनिस्ट पटक पटक फुट्दा कति समस्या हुन्छ भन्ने बुझिसकेको उल्लेख गर्दै अब एक अर्कालाई तिरस्कार बहिष्कार नभई सत्कार गरेर कम्युनिस्ट एकता गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको हो।
कम्युनिस्टहरू आवश्यकता पर्दा एकजुट भएर साझा समस्याका विरुद्ध, साझा दुश्मनका विरुद्ध लडाईँ लड्न पनि त्यत्तिकै सिपालु छन् भन्ने कुरा साबित गर्ने पनि यो अवसर हामीलाई प्राप्त छ। र मैले भन्ने गरेको छु, अब यो परिस्थितिमा हामीले एक अर्कालाई अपमानित गर्ने, एकले अर्काका अनुभवहरूलाई तिरस्कार गर्ने या नजरअन्दाज गर्ने त्यो गल्ती हामीले बिल्कुल गर्नु हुँदैन।
अब नयाँ क्रान्ति सुरु गर्नुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारले अहिले सुशासनको लागि भ्रष्टाचार अनियमितताको अन्त्य गर्ने अभियान सुरु गरेको बताउनुभयो। उहाँले आफ्नो अभियानबाट केही प्रतिगामीहरू तर्सिएको समेत बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारले राम्रो काम गर्न खोज्दा अदालतमा मुद्दा हाल्ने काम भएको बताउँदै सबै खाले अवरोध र समस्या समाधान गर्न सरकार डटेर लाग्ने स्पष्ट पार्नुभयो। उहाँले आफ्नो चीन र अमेरिकाको भ्रमणको तयारी उत्साहजनक भएको बताउँदै अब देश समाजवादको दिशामा अघि बढिसकेको उल्लेख गर्नुभयो। उहाँले सबैलाई यस अभियानमा हातेमालो गर्न समेत आह्वान गर्नुभयो। यसैबीच प्रधानमन्त्री प्रचण्डले कंग्रेस सह महामन्त्री महेन्द्र यादवमाथि खुकुरी हान्ने निरङ्कुश राजतन्त्रका गुण्डा भएको टिप्पणी गर्नुभएको छ। खुकुरी हानेको घटनालाई सामान्य रूपले हेर्न नहुने बताउँदै उहाँले निरङ्कुश राजतन्त्रका दलालहरू, भ्रष्ट र गुण्डाले लोकतान्त्रिक आन्दोलनका नेतामाथि राजधानीमा खुलेआम खुकुरी प्रहार गर्ने घटना सामान्य नभएको उल्लेख गर्नुभयो।
निरङ्कुश राजतन्त्रका दलालहरू, भ्रष्ट गुण्डाहरूले लोकतान्त्रिक आन्दोलनका नेतामाथि खुलेआम खुकुरी प्रहार गर्ने घटना सामान्य एउटा घटना मात्र होइन। यसबाट तपाईँ हामी सबै सचेत हुनै पर्छ।
यस्तै सन्देश सभामा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली जनता निराश हुनु नपर्ने बताउनु भएको छ। नेता नेपालले अहिले सरकारको नेतृत्व जनताका सफल योद्धाले गरेको बताउँदै अब देशले एउटा नयाँ युगमा प्रवेश गर्ने उल्लेख गर्नुभयो। प्रचण्ड नेतृत्वको सरकारले अहिले निकै राम्रो काम गरेको उल्लेख गर्नुहुँदै नेता नेपालले राम्रो कामलाई राम्रो भनेर प्रचण्ड सरकारलाई धन्यवाद दिनुपर्ने बताउनुभयो। यस्तै कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले अहिले सरकारले राम्रो काम गर्न खोज्दा साम्राज्यवादीहरूले घेरा हाल्ने काम भइरहेको बताउँदै षड्यन्त्रलाई क्रान्तिद्वारा परास्त गरिने दावी समेत गर्नुभयो।
आज नेपाली कांग्रेसका संस्थापक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला बीपीको 110औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1971 साल भदौ 24 गते आजकै दिन जन्मनुभएका बीपी कोइरालाको जन्मजयन्तीका अवसरमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बीपीकै चिन्तनले मुलुक समृद्ध बनाउन सकिने उल्लेख गर्दै नेपालमा सबै राजनीतिक दलहरूले कुनै न कुनै दृष्टिकोणले आज पनि बीपीको विचारमा आकर्षित मात्रै होइन, अनुकरण पनि गर्दै आएको बताउनु भएको छ। थप विवरणसहित सहकर्मी हरि रिमाल।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं पार्टीका संस्थापक नेता जननायक बीपी कोइरालाको राजनीतिक चिन्तनको मार्गमा हिँडिरहेको बताउनुहुँदै यही चिन्तनले मुलुकलाई समृद्ध बनाउने लक्ष्य लिएको उल्लेख गर्नुभयो। बीपी कोइरालाको 110औं जन्म जयन्तीको अवसरमा आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित बीपी साहित्यिक महोत्सव उद्घाटन समारोहमा सभापति देउवाले बीपी आफैमा बहुआयामिक व्यक्तित्व भएको उल्लेख गर्नुभएको हो। सभापति देउवाले बीपी राजनीतिक जगतमा सबैका अनुकरणीय विचारक चिन्तक रहनुभएको उल्लेख गर्नुहुँदै साहित्यिक आकाशमा उहाँ सधैँ अजर र अमर नक्षत्रको रूपमा आज स्थापित हुनुभएको बताउनुभयो।
उहाँको विचारलाई हरेक पुस्ताका नागरिकहरूको बीच पर्याप्त बहस छलफल गराउन नसक्नु हाम्रा केही कमजोरी रहेका छन्। बीपी राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय तहको नेता, राजनैतिक विचारक र साहित्यकार हुनुहुन्थ्यो।
बीपीकै चिन्तनले मुलुक समृद्ध बनाउन सकिने र प्रयत्न भइरहेको उल्लेख गर्दै सभापति देउवाले नेपालका सबै राजनैतिक दलहरूले कुनै न कुनै दृष्टिकोणले आज पनि बीपीको विचारमा आकर्षित मात्र होइन, अनुकरण पनि गर्दै आएको बताउनुभयो। बीपी सादा जीवनमा विश्वास गर्ने उच्च तहको नेता र प्रसिद्ध साहित्यकार भएको उहाँको भनाइ छ। सभापति देउवाले समयको अन्तरालसँगै आज हाम्रो मुलुक पनि बीपीले देखाएको बाटोमा अघि बढेको तर विभिन्न कारणले स्थायित्व नपाएको उल्लेख गर्दै नेपाल समाजवाद उन्मुख राष्ट्र बनेर संविधानमा नै लेखेको भए पनि यसको मर्म अनुसार अभ्यास गर्न नपाएको धारणा व्यक्त गर्नुभयो।
बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका एकजना बाहेक सबैलाई जिल्ला अदालत काठमाडौँले धरौटीमा छाड्ने आदेश दिएको छ। यो प्रकरणमा व्यवसायी मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायतका व्यक्तिहरू पक्राउ परेका थिए। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसँग 2 करोड 46 लाख रुपैयाँ धरौटी माग गरिएको छ। थप विवरणसहित सहकर्मी निर्मला घिसिङ।
बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका एकजना बाहेक सबैलाई जिल्ला अदालत काठमाडौँले धरौटीमा छाड्ने आदेश दिएको छ। आज जिल्ला न्यायाधीश भोलानाथ ढकालको एकल इजलासले केशव तुलाधर बाहेक सबै आरोपितलाई धरौटीमा छाड्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको हो। तुलाधरलाई भने सामान्य तारिखमा छाड्न आदेश दिएको छ। बालुवाटार स्थित ललिता निवासको जग्गा व्यक्तिको नाममा नामसारी गरेको अनियमितता प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले सरकारी कागजात किर्ती आरोपमा मुद्दा चलाएको थियो। यस प्रकरणमा व्यवसायी मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायतका व्यक्तिहरू पक्राउ परेका थिए। भाटभटेनी सुपर मार्केटका संचालक मिनबहादुर गुरुङसँग 2 करोड 46 लाख रुपैयाँ धरौटी माग गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमण फलदायी र प्रभावकारी हुनेमा विश्वास व्यक्त गर्नुभएको छ। आसन्न संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमणका विषयमा उच्च राजनीतिक दलमा छलफल गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले चीन भ्रमण फलदायी र प्रभावकारी हुने बताउनु भएको हो। छलफलले आसन्न चीन भ्रमणलाई बढीभन्दा बढी फलदायी र प्रभावकारी बनाउन प्राप्त सुझावले सहयोग पुग्ने बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले भ्रमण फलदायी बनाउन सकेसम्म प्रयास गरिएको समेत उल्लेख गर्नुभयो। थप विवरणसहित सहकर्मी हरि रिमाल।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमण फलदायी र प्रभावकारी हुनेमा विश्वास व्यक्त गर्नुभएको छ। आज बिहान आफ्नो आसन्न संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमणका विषयमा उच्च राजनीतिक दलमा छलफल गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले चीन भ्रमण फलदायी र प्रभावकारी हुने बताउनु भएको हो। छलफलमा पूर्व प्रधानमन्त्री, राजनीतिक दलका शीर्ष नेता, पूर्व परराष्ट्र मन्त्री लगायतका राजनीतिक क्षेत्रका नेताहरू सहभागी हुनुभएको थियो। नेताहरूले छिमेकीसँग सन्तुलित कूटनीतिक सम्बन्ध कायम गर्न विशेष जोड गर्नुपर्ने, विगतका सम्झौता कार्यान्वयनको अवस्थाबारे समीक्षा जरुरी रहेको, दुवै देशले एकअर्काको सुरक्षा लगायत द्विपक्षीय चासोका विषयमा ध्यान दिनुपर्ने, नेपालको असंलग्न परराष्ट्र नीतिबारे छिमेकीलाई विश्वासमा लिनुपर्ने, नेपालले लाभ लिन सकिने विषयमा राम्रो क्रियाकार्य गरेर भ्रमणमा जानुपर्ने लगायतका विषयमा ध्यान दिनुपर्ने सुझाव दिनुभएको थियो।
आसन्न चीन भ्रमणको बारेमा गम्भीर छलफल भएको छ र उहाँहरूले अहिलेको सन्दर्भमा युनाइटेड नेसन्समा या चीन भ्रमणका सम्बन्धमा पनि भ्रमणको बेला गर्नुपर्ने आवश्यक तयारी, राख्नुपर्ने प्रस्ताव, अपनाउनु पर्ने सावधानी र गर्नुपर्ने कामका बारेमा महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुभएको छ। त्यसका लागि प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा आमन्त्रित सबै व्यक्तित्वहरूलाई धन्यवाद दिनुभएको छ।
चीन भ्रमण सफल बनाउन आवश्यक गृहकार्य भइरहेको बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले छलफल आसन्न चीन भ्रमणलाई बढीभन्दा बढी फलदायी र प्रभावकारी कसरी बनाउने भन्ने उद्देश्यका साथ बोलाइएको स्पष्ट पार्नुभयो। प्राप्त सुझावले आफ्नो भ्रमणलाई प्रभावकारी बनाउन सहयोग पुग्ने बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले भ्रमण फलदायी बनाउन सकेसम्म प्रयास गरिएको उल्लेख गर्नुभयो। संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालले गरिरहेको विकास प्रयास, जलवायु परिवर्तन र त्यसले नेपाल जस्ता मुलुकमा पारेको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन नेपालले खेलिरहेको भूमिका लगायतका विषयमा जानकारी गराउने र संयुक्त प्रयासका निम्ति अपील गर्ने प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभयो। कूटनीतिक तहमा राम्रो छलफल गरेर नै संयुक्त राष्ट्रसङ्घको महासभाबाट सिधै चीन भ्रमणमा जाने कार्यतालिका निर्धारण गरिएको बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले भ्रमणका क्रममा नेपाल चीन सम्बन्ध र दुई देशीय हितका विषयमा केन्द्रित रहेर छलफल हुने स्पष्ट पार्नुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले केही दिन पहिले कान्ति बाल अस्पतालमा समयमा उपचार नपाउँदा एक बालिकाको मृत्यु भएको घटनामा दोषीमाथि कारवाही हुने बताउनु भएको छ। उपचारका लागि कान्ति बाल अस्पतालमा पुगेकी 5 वर्षीय बालिका रोजिसा गोपालीको समयमा उपचार नपाएको कारण मृत्यु भएको थियो। मन्त्री बस्नेतले बालिका मृत्यु भएको घटनालाई चासोका साथ हेरेको बताउँदै जानाजान गल्ती भएको भए दोषी उप कारवाही हुने बताउनु भएको हो। उक्त समय आफू इजिप्टमा रहेकोले आफूले फोनबाटै छानबिन समिति गठन गर्न सचिवलाई निर्देशन दिएको समेत उहाँले बताउनुभयो। यस्तै मन्त्री बस्नेतले इजिप्टको कायरोमा सम्पन्न जनसंख्या तथा विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा जनसंख्या बसाइसराई र अव्यवस्थित बसोबासका कारण स्वास्थ्य क्षेत्रमा परिरहेको समस्या र ती समस्या समाधानका उपायहरूको विषयमा वृहत छलफल भएको समेत जानकारी दिनुभयो। जनसंख्या र स्वास्थ्य क्षेत्रको समस्या समाधान गर्दै एकैसाथ अघि बढाउन सके अन्य क्षेत्रको पनि विकास हुने मन्त्री बस्नेतको भनाइ छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव परशुमान पुनले भुइँ मान्छेका अधिकार ग्यारेन्टी गर्ने विषयलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। स्वास्थ्य र शिक्षा पहुँचमा हुनेले किन्ने भए पनि ती सुविधा उपयोग गर्ने हैसियत नभएकाहरूलाई राज्यले हेर्नुपर्ने नेता पुनले उल्लेख गर्नुभयो। थप विवरणसहित सहकर्मी हरि रिमाल।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भुइँ मान्छेका अधिकार ग्यारेन्टी गर्ने विषयलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। जनतासँग माओवादी रूपान्तरण अभियान अन्तर्गत काठमाडौँको बौद्धमा आयोजित कार्यक्रममा बोल्नुहुँदै नेता पुनले संविधानका प्रावधानहरूको कार्यान्वयन गर्दै जान प्रचण्डको नेतृत्वको सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। नेता पुनले राज्यमा पहुँच नभएका नागरिकको पहुँच बढाउने र भुइँ मान्छेका अधिकार ग्यारेन्टी गर्ने विषयलाई सरकारले प्राथमिकतामा राखेर काम गरेको उल्लेख गर्दै स्वास्थ्य र शिक्षा पहुँचमा हुनेले किन्ने भए पनि ती सुविधा उपभोग गर्ने हैसियत नभएकाहरूलाई राज्यले हेर्नुपर्ने उहाँको भनाइ छ। उपमहासचिव पुनले जनयुद्ध र जनआन्दोलन मार्फत मजदुर, किसान, उत्पीडित, सीमान्तकृत र फरक क्षमता भएकाहरूको अधिकार संविधानमा उल्लेख गरिएको भन्दै क्रमशः संविधानका प्रावधानहरूको कार्यान्वयन गर्दै जान प्रचण्ड नेतृत्वको सरकार र माओवादी पार्टी प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो।
अजिरकोट गाउँपालिकामा आयोजित वाइसिएलको भेलालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह जागेको बताउनुभयो। भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह जागेको भए पनि भ्रष्टाचारमा रमाउनेहरू अतालिएको उहाँको भनाइ छ। जनतालाई पासपोर्ट लिँदा, लाइसेन्स लिँदा परेका सामान्य समस्याहरूबाट कामको थालनी गरिएको र हाल सामाजिक सुरक्षा कोषको समेत घोषणा गरिएको बताउनुभयो।
जनतालाई पासपोर्ट लिँदा या लाइसेन्स लिँदा या सामान्य काममा पनि निकै नै हैरान परेशानीको स्थिति जो थियो त्यसलाई समाधान गर्ने कामबाट सुरु गरिएको थियो। त्यसै गरी लाखौं नेपाली युवाहरू जो विदेशमा गएका छन् ती श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र उनीहरूको भविष्य सुनिश्चित गर्ने, उनीहरूका छोरा छोरीको भविष्य पनि सुनिश्चित गर्ने एउटा अभियानको उद्घाटन मैले काठमाडौँमा गरेको तपाईहरुले थाहा पाउनु भएकै होला।
प्रधानमन्त्री प्रचण्डले सुरेश वाग्ले, बासु लगायतका हजारौं शहीदहरूको सपना पूरा गर्ने जिम्मेवारी आफ्नो काँधमा रहेको बताउनु भएको छ। सुरेश वाग्लेले अध्यापन गराउनु भएको श्री जनता माध्यमिक विद्यालयमा आयोजित शहीद सुरेश वाग्ले, बासु र भीमसेन पोखरेल बैरागीको 24औं स्मृति सभा तथा शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। सो क्रममा प्रधानमन्त्री प्रचण्डले जनयुद्धका शहीदहरूलाई स्मरण गर्दै माओवादीले उठाएका मुद्दा र जनताको चाहना पूरा गर्न अझै बाँकी रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफू प्रधानमन्त्री बनेपछि सरकारले जनयुद्ध र जनयुद्धका शहीद, बेपत्ता र योद्धाहरूलाई सम्मान गर्ने वातावरण बनाएको बताउनुभयो।
कमरेड सुरेश वाग्ले, भीमसेन पोखरेल लगायतका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै गर्दा के यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने यो पटक मैले प्रधानमन्त्रीको हैसियतले एउटा त सबै हाम्रा शहीदहरूलाई, जनयुद्ध जनआन्दोलनका सबै शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने र त्यसलाई राजपत्रमा प्रकाशित गरेर सम्मान गर्ने काम मेरो नेतृत्वमा सम्पन्न भएको छ। म यहाँहरू सबैलाई पनि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु।
गोर्खाको सिरान्चोक गाउँपालिकामा आयोजित जनप्रतिनिधि र जनसमुदाय भेटघाट कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू देशको प्रधानमन्त्री हुँदा भौतिक पूर्वाधार र जनताका सेवा सुविधाको विषयमा सरकारको ध्यान गएको उहाँले बताउनुभयो।
गठबन्धनभित्र मैले तपाईहरुसँग निर्वाचनको बेला भनेको थिएँ, हुन सक्छ तपाईहरूको मतबाट निर्वाचित भएको संघीय प्रतिनिधि प्रधानमन्त्री हुन पनि सकिन्छ भन्ने गर्थे मैले, र तपाईहरूले दिएको भोटले फेरि गण्डकी प्रदेशको मुख्यमन्त्री गोर्खैबाट हुन पनि सक्छ पनि भन्थे मैले, नभन्दै भयो। तपाईहरूले दिएको मत केन्द्रीय सरकारको प्रधानमन्त्री पनि भयो, तपाईहरूको मत गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पनि गयो।
घटना र विचार कार्यक्रमका लागि गोर्खाबाट राजेन्द्र नेउपाने।
हवस् त, यिनै विषयका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट सहकर्मी निर्मला घिसिङ र हरि रिमालसँगै कार्यक्रम संयोजक म सागर पन्त बिदा हुन्छौँ। नमस्कार।